सम्पूर्णमा नमस्कार। आज मैले फेरि यो कोइरालाको अचार कसरी बनाउँछन् भनेर चाहिँ लिएर आएको छु र पक्कै पनि अहिलेको यो सिजन कोइरालाको अचार खाने सिजन हो। यसलाई मैले राम्रोसँग केलाएर अब मैले उसिन्न राख्दैछु। मैले इन्डक्सनमा यहाँनिर पानी तताउन राखेको छु। हेर्नु त पानी उम्लिसकेको छ। मैले यसलाई बिस्तारै बिस्तारै यहाँ राख्दैछु। म आज केही पनि नमिसाइकन मात्र यो कोइरालाको अचार बनाउन गइरहेको छु। यो मजाले उम्लिसकेछ, यो उसिनिसकेको छ। यसलाई अब मैले खन्याउँछु र मैले यहाँ अचार बनाउन चाहिने सम्पूर्ण सामग्रीहरू ठिक्क बनाएको छु। आज चाहिँ मैले मजाले लस लस सिलौटोले पनि पिसेर यो सिलामको छोपको अचार बनाउन थाल्दैछु। बेसार छ, मेथी, नुन, त्यसपछि टिमुरको धुलो, यहाँनिर अमिलो छ र खोर्सानी पनि यहाँ काटेर राखेको छु झर्नको लागि। त्यस्तै गरी मैले डाडुमा यहाँ तेल पनि ठिक्क बनाएर राखेको छु। यो सिलामलाई मैले सिलौटामा पिस्न राख्दैछु। यसरी मैले यहाँ उसिन्नेको लागि खन्याएँ। मजाले पिसिसकेछ यो छोप। हामी घरमा थोरैजना भएको भएर यो फेरि नाश हुन्छ भनेर मैले यसमा आलु सालु केही पनि नमिसाउने विचार गरेँ। सर्वप्रथम बेसार राखेँ। बेसार चाहिँ एकै ठाउँमा राखेँ किनभने यो झान्दाखेरि यहाँ मात्रै झान्ने भनेर। त्यसपछि स्वाद अनुसारको चाहिँ नुन है, यति नुन राखेँ मैले अट्कल गरेर। चुक अमिलोले अचारलाई स्वादिलो बनाउनु भएको भएर अलिकति बढी हुन्छ कि ठिकै राख्छु, चुक अमिलो राखेँ। मैले यहाँ डाडु बसाल्दा डाडुले धेरै त्यो डाडु कालो हुनुभएको भएर म जहिले पनि यसमै तताउँछु। यो तातिसकेको छ देउरी, तेल राखेँ। तेल तातिसकेको छ। अब मैले मेथी राख्छु। मेथी सँगसँगै मैले यो काटेर राखेको खोर्सानी राखेँ। मैले यसलाई झानेँ। पिसेर राखेको छोप यहाँ राख्दैछु। मैले यसलाई अब चम्चाले मोल्न थाल्दैछु। हेर्दै खाउँ खाउँ लाग्दो एकदम राम्रो खालको अचार बन्यो यो, र मिठो पनि छ, स्वादिलो पनि छ। यो अचार वृद्धदेखि बच्चासम्म, सद्यदेखि बिरामीसम्म सबैले खाए हुन्छ। बिरामीको लागि चाहिँ अलिकति पिरो र अमिलो कम राख्नुपर्छ। मैले आज मेहनत गरेर एउटा भिडियो बनाएको छु। एक लाइक चाहिँ बन्छ नै पक्कै पनि। सबैले हेरिदिनु भयो, सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। म फेरि अर्को समयमा अर्को खालको भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, नमस्कार।